भारत सक्सेस।
गण्डकी प्रदेशका प्रहरी प्रमुख डिआइजी घनश्याम अधिकारी त्यसै गरी सङ्घीय प्रहरीका एसएसपी नवराज नरबहादुर सर हुनुहुन्छ, स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी प्रमुख एसपी जीवन कुमार श्रेष्ठ अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय काशीका प्रवक्ता एसपी सुभाष हमाल स्क्रिनमा देख्न सक्नुहुन्छ। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना फेवा टेलिभिजनको पनि। अत्यन्तै दुःखद घटना घट्यो र उनीहरू राष्ट्रका सेवक प्रहरी जवान र प्रहरी हवलदार हामीमाझ रहनु भएन। उहाँले सङ्गठनलाई गरेको योगदान पक्कै पनि अविस्मरणीय र अतुलनीय छ। केही समय मात्रै भएको थियो प्रहरी जवान चन्द्र चाहिँ प्रहरी सङ्गठनमा फिल्डमा खटिएका अर्थात् तालिम सकाएर भर्खरै पोखरा आएका थिए। जिल्ला प्रहरी कार्यालय कास्की मातहतको वडा प्रहरी कार्यालय।
झन्डा नि त्यहीँ हाल्दै
झन्डा पट्याएर है
त्यहाँ छेउमा टेकाएर माथि जानु खोजेको सिट उठायो हुन्न, सिटमा हाल्ने होला नि यता, त्यहाँ टायरले दिँदैन क्या, सिटमै हाल्नु यतापट्टि कालोमा पर्दैन।
डिस्टेन्समा बस्नुहोस् है, डिस्टेन्समा बस्नुहोस् है।
किनकि चाडबाडको बेला
सिनियर सर फर्मेसनमा बस।
र सबैका समानान्तर दिशाबाट बोलेरो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल यो शोक सलामी दिने क्रम यति बेला छ।
उहाँहरूको आफन्तलाई अलि नजिक, आफन्तलाई नजिक बनाइदेऊ न।
शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना।
यो के यो माला माला के यो माला के माला यहाँ माथि राख्नलाई
स्वर्गीय प्रहरी जवान चन्द्रबहादुर बगाले मगर जो पाल्पा निवासी हुन्। त्यसै गरी प्रहरी हलदार जम्बरबहादुर थारू जो बर्दियाका, यहाँले स्क्रिनमा देखिराख्नु भएको छ।
चारवटा छ सर। यसरी लामो पार्दै लामो लामो त्यो फुलको माला लामो।
गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी घनश्याम अर्याल।
अर्को एउटा राख्नु,
त्यसै गरी हाम्रो एसएसपी साहब हुनुहुन्छ जिल्लाका प्रमुख।
अर्को लाइन गर्नु सर।
त्यसै गरी माता वडाका यहाँबाट हामी तपाईँसँग जोडिरहेका छौँ।
यो फर्मेसनमा बसाउँछ।
समानान्तर दिशाबाट आएको समानान्तर दिशाबाट आएको बोलेरो
अर्पण फेरि माथि आउँछ, अनि कारबाही। तिम्रो सकियो सकियो। अब फुलहरू
स्पेसहरू है टाइममा चल्दैन।
तल
के हो यो झोला लिएर।
कुमार बहादुर सर हुनुहुन्छ, स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी प्रमुख एसपी जीवन कुमार श्रेष्ठ अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय काशीका प्रवक्ता एसपी सुभाष हमाल स्क्रिनमा देख्न सक्नुहुन्छ। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना फेवा टेलिभिजनको पनि। अत्यन्तै दुःखद घटना घट्यो र उनीहरू राष्ट्रका सेवक प्रहरी जवान र प्रहरी हवलदार हामीमाझ रहनु भएन। उहाँले सङ्गठनलाई गरेको योगदान पक्कै पनि अविस्मरणीय र अतुलनीय छ। केही समय मात्रै भएको थियो प्रहरी जवान चन्द्र चाहिँ प्रहरी सङ्गठनमा फिल्डमा खटिएका अर्थात् तालिम सकाएर भर्खरै पोखरा आएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कै मातहतको वडा प्रहरी कार्यालय।
जाम फेरि हुन्छ, हजुरहरू बाहिर
जो पाल्पा यो।
प्लास त्यहाँ हाल्यो, झन्डा नि त्यहीँ हाल्यो।
उठाउनु पर्दैन होइन,
त्यहाँ छेउमा टेकाएर माथि जानु खोज्यो।
सिट उठायो हुन्न।
सिटमा हाल्ने होला नि यता।
टायरले दिँदैन क्या अब। सिटमै हाल्नु यतापट्टि कालोमा। पर्दैन।
यहाँ पनि छड्की पार्नुपर्ने होला नि।
पर्दैन होला।
गाडी अगाडि बढाउँ।
जाँदैन अरे।